साथीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरूले रुकुम जिल्लाको समृद्धिलाई ध्यानमा दिएर, रुकुम जिल्लाका सम्भावनाहरूलाई ध्यानमा दिएर, रुकुम जिल्लाका जनताका आकांक्षाहरूलाई ध्यानमा दिएर यसलाई उत्प्रेरित गर्ने उद्देश्यबाट जसरी जुन महोत्सव यहाँ आयोजना गर्नुभएको छ, यो महोत्सव आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यस पूर्व पनि थुप्रै महोत्सवहरू भएका छन्, चाहे ती पुपाल हिमालको छेउमा होन्, चाहे बाफीकोटमा, चाहे रुकुमकोट, चाहे तक लगायतमा भएका महोत्सवहरूको समेत अनुभवबाट सिक्दै यो विशेष ढङ्गले उद्योग वाणिज्य सङ्घद्वारा नेतृत्व गरिएको आयोजना गरेको यो महोत्सवको थप ऐतिहासिक महत्त्व रहेको छ र यसले हामीले राखेका लक्ष्यहरू प्राप्त गर्नमा हामीलाई ठूलो मद्दत र योगदान पुर्याउनेछ। यो कुरा सर्वप्रथम राख्दै यो महोत्सवको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय कटिसकेको छ र यो अवसर मैले धेरै समयपछि पाएको छु तपाईँहरूसँग भेटघाट गर्ने। धेरै कुराहरू त भन्नु थियो, तर पनि मैले अहिले धेरै भन्ने समय छैन। तपाईँहरूलाई पनि धेरै टाढा टाढा पुग्नु छ पक्कै पनि। र मुख्य कुरा धेरै भनिरहनु भन्दा गरेर देखाउँदा नै राम्रो भइहाल्ला। र हामीले यहाँ अघि धेरै विषयहरू उठेका छन्, यहाँ धेरै विषयहरू उठेको कारणले ती उठेका विषयहरू बारेमा म धेरै भन्न चाहन्न। हामी अहिले म एउटा कुरा भन्न चाहन्छु। मेरो के मान्यता छ भने हामी विकास निर्माणको लागि सहकार्य, राजनैतिक र चुनावको लागि प्रतिस्पर्धा, मेरो मान्यता यही हो। हामी सबै राजनीतिक दलहरू सहकार्य गरेर हामी अगाडि बढ्नु पर्दछ र विकास निर्माणको लागि सहकार्य हाम्रो आवश्यकता हो र निर्वाचनमा जाँदा प्रतिस्पर्धा अनिवार्य कुरा हो, त्यसलाई स्वीकार गरेकै छौँ, गर्नै पर्दछ। यति भएपछि यो कुरा यसैभित्र सबै कुराहरू पर्दछ भन्ने कुरा राख्दै अहिले नेपाल सरकारको मुख्य कार्यभार भनेको के थियो, किन यो सरकार निर्माण गरियो, यो सरकारको मुख्य उद्देश्य नबुझ्नेहरूले विभिन्न टिप्पणीहरू गर्छन्। त्यो टिप्पणी गर्नेहरूप्रतिको टिप्पणी म गर्न चाहँदैन। यो सरकार निर्माण गर्नुपर्नेको औचित्य के थियो, आवश्यकता के थियो त भन्दाखेरि एउटा सहकार्यको, एउटा मधेसमा एउटा आन्दोलन, एउटा तराईका थारू आदिवासीहरूको आन्दोलन, अन्य जनजाति आदिवासीहरूका विभिन्न आन्दोलनहरू, पछिल्लो संविधान निर्माणमा रहेका असन्तुष्टिहरूलाई सम्बोधन गरेर तराई पहाड हिमाललाई एकताबद्ध गर्ने कुरा जो अघि सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, त्यो आवश्यकता राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रलाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गरेर अगाडि लैजानका लागि राष्ट्रको एकता आवश्यक भएको कारणले त्यो एकतामा कतै थोरै समस्याहरू पैदा भएको कारणले पुरानो सरकारमा पनि हामी थियौँ, पुरानो एमाले केपी ओली शर्माजीको नेतृत्वमा रहेको सरकारमा पनि हाम्रो पार्टी थियो र त्यहाँ कुरा थोरै अगाडि बढ्न नसकेको सन्दर्भमा त्यसलाई अगाडि बढाउने सन्दर्भमा यो सरकारको निर्माण भएको हो। त्यसकारणले यो सरकारको महत्त्व अहिलेको संविधान कार्यान्वयन गर्ने र संविधान संशोधन गर्ने र असन्तुष्ट रहेका सबै राजनीतिक दलहरूलाई मधेसी जनता, आदिवासी, थारू आदिवासी, जनजाति, जनजाति आदिवासी लगायतका सबैका भावनालाई समेटेर संविधानलाई समृद्ध गर्ने कुरा हो। संविधान संशोधन गर्दा त्यो एउटा पार्टीले भनेर हुने अवस्था छैन, दुईटा पार्टी सरकारले मात्रै भनेर अवस्था हुनेवाला पनि छैन। दुई तिहाई बहुमत चाहिने भएको हुनाले प्रतिपक्षको पनि त्यसमा स्वाभाविक रूपमा सहमति सहभागिता अनिवार्य भएको कारणले मुख्य तीनटा पार्टीहरूको बीचमा छलफल एउटा निरन्तर भइरहेको छ र आजसम्म आइपुग्दा अहिले अड्किरहेको अवस्था जो थियो संसदको, आजबाट प्रक्रियामा गएको छ, संविधान संशोधन प्रक्रियामा गएको छ, चुनाव अस्ति भर्खरै घोषणा भएको छ र यसले देशलाई एउटा नयाँ निर्वाचनतिर लगेको छ। पार्टीहरूको बीचमा हामी सहकार्य, नेपाली काङ्ग्रेस र हामी त सँगै सरकारमा छौँ। साथीहरूले बुझ्दा यहाँ अलि फरक बुझ्नुभयो जस्तो लाग्छ। नेपाली काङ्ग्रेस हामी सरकारमा भएको कारणले ऊर्जा मन्त्रीले गरेको काम अहिले सरकारले गरेको, प्रधानमन्त्रीले गरेको काम अहिलेको सरकारले गरेको, अन्य कुनै के अरे भौतिक योजना मन्त्रीले गरेको कुरा सरकारले गरेको कुरा हो भन्ने कुरा नबुझ्दाका समस्याहरू होला नि। यहाँ बुझाइलाई माथि उठायो भने समस्या केही पनि छैन, मलाई त्यस्तो लाग्छ। र त्यति मात्रै होइन, प्रतिपक्ष दलसँग पनि हाम्रो सहकार्य छ, हामीले सहकार्य गरिरहेका छौँ र सहकार्यबाट मात्रै देश अगाडि बढ्न सक्छ भन्ने मान्यतालाई अहिलेको सरकारले स्थापित गर्दै लगेको छ। त्यसका आधारमा संविधान संशोधन प्रक्रियामा गएको छ। सहमतिमा हामी कहाँ पुगौँला, के सहमति गरौँला र एउटा टुङ्ग्याउँला, त्यो छलफल भइरहेको छ। हिजो मात्रै राति अबेरसम्म प्रतिपक्ष दलसँग सामान्य प्रधानमन्त्रीको छलफल भएको थियो र आज प्रक्रिया अगाडि बढेको हो। त्यसकारण आज नेपाली जनताले नयाँ संविधानमा लेखिएका धाराहरू अनुभूत गर्ने गरी प्रत्यक्ष आफूले प्राप्त गर्ने हतारो भएको छ, त्यो कुरा ढिला भएको छ। त्यसकारण नेपाली जनता नयाँ संविधानको कार्यान्वयन चाहन्छन्।
कार्यान्वयन गर्ने क्रममा हामी के पायौँ भनेर प्रश्न गर्नु पर्दैन। नयाँ संविधानको कार्यान्वयन हुने क्रमसँगै स्थानीय स्तरमा अब गाउँपालिकाहरू हामीले बनाएका छौँ, केही जिल्लाका समस्या छन्, त्यो कुरा म अहिले पछि भनौँला। र गाउँपालिकाहरू हामीले बनाउँदाखेरि गाउँपालिका स्तरमा बन्ने सरकार, स्थानीय तहको सरकारका अधिकारहरू, उसले आफ्नो सुरक्षाको, उसले आफ्नो न्यायको, उसले आफ्नो बजेट बनाउने कुरादेखि लिएर महिलाहरूको 40%, नगरपालिका गाउँपालिका 40%, दलित आदिवासी जनजाति र सबै गरिब किसान सबैको प्रतित्व भएको आफ्नो एउटा सुन्दर समानुपातिक प्रतित्व भएको सरकार प्राप्त गर्नेछ र आफ्नो गाउँपालिकाको विकास निर्माणको लागि एउटा सकारात्मक प्रतिस्पर्धाको बाटोबाट अगाडि जाने, भ्रष्टाचारलाई अन्त गर्ने, एउटा नयाँ युवा पङ्क्तिमा नेतृत्वको एउटा विकास हुने र राष्ट्र विकासमा एउटा नयाँ आयाम थपिनेछ। त्यहाँ गएर जनताले त्यो कुरा प्रत्यक्ष हेर्न चाहेको छ। स्थानीय निर्वाचन मार्फत हामी त्यो कुरा अगाडि बढाउन खोजिरहेका छौँ। त्यो कुरा घोषणा भइसकेको छ। त्यसपछि प्रदेशको निर्वाचन गरेर प्रदेश सरकार काठमाडौँ सबै केन्द्रित जो हिजोको अवस्था थियो त्यसलाई आज प्रदेशमा ल्याएर 7वटा प्रदेशहरूमा ल्याएर जसरी केन्द्रित गरिएको छ अधिकारलाई, त्यसबाट जनताले प्राप्त गर्नेछन् र सङ्घीय सरकारले समग्र प्रदेशहरूको समन्वय गरेर त्यसलाई अगाडि परिचालन गर्नेछ। राष्ट्रको हितमा, राष्ट्रको प्रगति, राष्ट्रको आर्थिक विकास उन्नतिमा र सुरक्षा र परराष्ट्र सन्दर्भमा उसले अगाडि कामलाई अगाडि बढाउँछ। यो कुरा नयाँ संविधान निर्माणको कार्यान्वयनसँगै प्राप्त हुने कुरा भएको हुनाले त्यसमा सरकारको ध्यान छ। त्यो गर्नका लागि अहिले मधेसी आन्दोलनकारी दलहरू, जनजाति आदिवासी थारू र अन्य जनजाति आदिवासीका गुनासाहरूलाई समेट्दै संविधान संशोधनमा जानको लागि ठुला तीनटा पार्टीहरूको समझदारी जरुरी छ। त्यही बनाउने कुरामा सम्माननीय प्रधानमन्त्री अहोरात्र खट्नु भएको थियो। आज हामीलाई उहाँलाई यहीँ पनि राख्न सक्थ्यो यति बेलासम्म, तर अहिले गएर त्यहाँ बैठक बस्नुपर्ने, अगाडि बढाउनु पर्ने कामको आवश्यकताले उहाँ जानुभएको। त्यसकारणले हामी सहकार्यमा छौँ, सहकार्यमा हामी छौँ र उच्च स्तरबाट सहकार्य हामीले गर्नुपर्दछ, गरिराखेका छौँ। निर्वाचन घोषणा भएको छ। निर्वाचनको बेलामा उम्मेदवारहरू खडा भएपछि उम्मेदवारहरूको बीचमा प्रतिस्पर्धा होला। अहिले गाउँपालिका स्तरमा हुने निर्वाचनमा गाउँपालिका स्तरकै, नगरपालिका स्तरमा नगरपालिका स्तरकै प्रतिस्पर्धा हुने हो। भोलि प्रदेशमा हुने प्रदेश स्तरकै हुने हो, भोलि सङ्घीय हुने सङ्घीयकै प्रतिस्पर्धा हुने हो। त्यसकारणले त्यो प्रतिस्पर्धा आफ्नो एउटा अहिलेको लोकतान्त्रिक मान्यता अन्तर्गत एउटा सुन्दर प्रक्रिया हो। त्यसलाई हामीले सबले स्वीकार गरेको कुरा, त्यसकारण त्यसलाई धेरै आत्तिनु पर्दैन। स्वस्थ प्रतिस्पर्धाबाट अगाडि जाने कुरा नै हो। त्यसकारण सरकारको ध्यान अहिले यहाँ केन्द्रित छ। एउटा कुरा भने दोस्रो कुरा के हो भने अहिले जनता विकास निर्माण र एउटा सेवा र सुविधाको माग गरिरहेको अवस्थामा सम्भव कुराहरूलाई अहिले कति सकिन्छ गर्नको लागि अहिलेको सरकार, अहिलेको सरकारको प्रधानमन्त्री, सरकारको सिङ्गो क्याबिनेट विकास निर्माणका कामहरूमा द्रुत गतिमा अगाडि बढेको छ। सम्भव कुराहरूलाई छिटोभन्दा छिटो पुरा गर्ने गरी सबै मन्त्रालयले आफ्नो ढङ्गबाट काम अगाडि बढाएको कुरा म पनि यो भन्न चाहन्छु। सामान्य प्रधानमन्त्री पनि विभिन्न क्षेत्रहरूमा गएर भ्रमण गर्ने र निर्देशन दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा आफै खटिरहेको कुरा पनि प्रष्टै छ। त्यसकारणले विकास निर्माणको एउटा अभियानमा पनि हामी सँगसँगै छौँ। त्यसकारण यो एउटा सहकार्यको प्रक्रियाबाट छौँ। यो होइन अहिले एमाले पार्टी प्रतिपक्षमा आउँदा ऊ छैन, ऊ पनि एउटा सहकार्यमै छ। त्यस कारणले हामी सहकार्यको बाटोमा गएका छौँ र हामी अझ सुदृढ प्रकृतिको सहकार्य गरेर जानुपर्छ भन्ने मान्यतामा आज उच्च स्तरमा छलफल भइरहेको छ। त्यो मान्यताका आधारमा, त्यो सोचका आधारमा हामी भएको हुनाले अब स्थानीय स्तरका समस्यालाई स्थानीय स्तरमै त्यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब दोस्रो कुरा के छ भने सङ्घीयताका कुराहरू, जनताका आवाजहरूलाई, सङ्घीयता कुराहरूलाई व्यक्त गर्ने क्रममा विभिन्न प्रस्तावहरू, विभिन्न कुराहरू छलफल भइरहेका छन्। जनताका माग छन्। ती निर्णयहरू अहिले पनि भर्खरै 10वटा सिफारिस गरेकोमा 9वटा मात्रै भएर माथि आएको छ। दसौँ हुनुपर्छ भन्ने माग हिजो सबै दल, सबै यहाँको राजनीतिक दलहरूले सिफारिस गरेको कुरा थियो र हामी सबैको गणेशमान पुनको, मेरो अथवा मिठु मल्ल अथवा सबैको, श्रीपालीजीको सबैको पनि त्यो कुरा 10वटा माग गरेको किन 9वटा भयो भन्ने कुरामा हामी पनि लडिरहेको अवस्था हो। त्यसकारणले त्यो कुरा हामीले राखेका छौँ माथि, त्यसलाई कार्यान्वयन गर्ने क्रममा त्यसलाई अगाडि बढाउने कुरा पनि छँदैछ। त्यसै गरी सङ्घीयताका सन्दर्भमा जनताले आफ्नो पहिचानको आवश्यकता महसुस गर्दा पहिचानको पक्षबाट लडेको, पहिचानलाई स्थापित गर्न अगाडि बढेको मान्छेले जनताको आवाजलाई सुन्नुपर्छ, नसुन्ने कुरा होइन। फैसला के गर्ने, जनताले के भन्छ त्यही फैसला गर्ने, टुङ्गिसकेको छैन, टुङ्ग्याउने कुराहरू छन्, अझै त्यसमा छलफल बाँकी छ, छलफल चलिरहेको छ, सकारात्मक ढङ्गले त्यसलाई टुङ्ग्याइनेछ। त्यसकारणले त्यसमाथि राजनीति गरेर भोट बढ्लान् कि भन्ने कुरा चिन्ता, त्यतातिर ध्यान नदिए हुन्छ। एउटा छलफलको प्रक्रियामा गएर त्यसलाई एउटा ढङ्गले टुङ्ग्याउने। अझ राज्य पुनर्संरचनाको तल स्थानीय पुनर्संरचनाको कुरा अगाडि बढेको छ। अब प्रदेशको कुरा, प्रदेशभित्रका अझै कतिपय कुराहरू र त्यसभित्र समग्र निर्वाचन क्षेत्रको पुनर्संरचना लगायतका कामहरू हुनको लागि एउटा सिङ्गो केन्द्रीय आयोग बन्नेछ र केन्द्रीय आयोगले जनताका माग र आवश्यकता अनुसार त्यसलाई टुङ्ग्याउने कुरामा पनि म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले हामी यो अहिलेको मतलब संविधानसँग सम्बन्धित कुराहरू, यहाँका उठेका विषयहरूको बारेमा म यति भन्न चाहन्छु। अब म धेरै लामो भाषण गर्न चाहँदैन। अहिलेको तपाईँहरूको एउटा प्रतिनिधिको हैसियतले विकास निर्माणका अन्य कामहरूबारे अघि सबै बोल्ने नेताहरूले पनि बोल्नु भएको छ, आफ्ना धारणाहरू राख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीले राख्नुभएको कुराको सन्दर्भमा हाम्रो नेता गणेशमान पुनजीले राखिसक्नु भएको छ। त्यतातिर पनि अब उहाँले नै भनिसकेपछि मलाई त्यहाँ दोहोऱ्याउनु जरुरी छैन। सम्माननीय प्रधानमन्त्रीजीले कार्यक्रमहरूको कुरा अहिले निर्णय गरेका कुराहरू अगाडि सार्नु भएको कुरा मात्रै हो, त्यो स्पष्ट भइसक्यो, त्यतातिर म जान चाहँदैन। र तपाईँहरूको एउटा जनप्रतिनिधिको हैसियतले मैले अन्यत्र गएर भन्ने गरेको छु, मैले जिल्लाका देशका विभिन्न भागमा गएर भन्ने गरेको छु र तपाईँहरू आज यहाँ यो एउटा अहिले मन्त्रीको हैसियतले मैले कुरा गरिरहँदा म कुनै हिजो भोट कतिले हाल्नुभयो र हाल्नु भएन भन्ने हिसाब गर्ने कुरा होइन। म नेपाल सरकारको एउटा मन्त्री हुँ। नेपाल सरकारको मन्त्री हुनुको नाताले म सबै देशका जनताको प्रतिनिधित्व मैले गर्नुपर्छ मेरो क्षेत्रबाट र सँगसँगै यो जिल्लाका सबै जनताको प्रतिनिधित्व गर्ने पनि मेरो अभिभारा हो, मेरो काम हो। सबै राजनीतिक दलहरूको पनि प्रतिनिधित्व गर्ने कुरा मेरो हो। म सबै राजनीतिक दलको प्रतिनिधित्व गर्छु। अघि भन्नुभयो हामीले यसरी हेरेका छौँ, धन्यवाद छ साथीहरूलाई, त्यसरी नै हेर्ने हो, त्यसरी नै मैले गर्ने हो। त्यस कारणले यहाँ त्यो कुरामा मेरो विमति छैन। त्यस अर्थबाट अहिले मैले अन्यत्र गरेर भन्ने गरेको छु, रुकुम जिल्लाका जनताले मलाई पठाएका छन्। रुकुम जिल्लाका जनताले यो देशलाई उज्यालो बनाउनका लागि, यहाँ भएको भ्रष्टाचारलाई अन्त्य गर्नका लागि, यो भित्रका विकृतिहरूलाई अन्त्य गर्नका लागि रुकुम जिल्लाका जनताको मत, जनताको समर्थनलाई मैले कहिले धोका दिने छैन, कहिले पनि त्यो कुरालाई मैले जनताका विरुद्ध लग्ने छैन र मैले जनताको पक्षमा काम गर्नेछु भनेर मैले सबै ठाउँ भनिरहेको छु। र तपाईँ जनताहरूको कुरा मैले पूर्व मेचीमा गएर, पश्चिम महाकालीमा गएर, है तराईका मतलब रौतहट बारा पर्सामा गएर मैले गरिरहेको छु र यहाँका रुकुमेली जनताहरूको मतलब मलाई दिएको अभिभारा, मलाई दिएको आदेशको कुरा मैले गरिरहेको छु। यो मैले गरेको काम मैले गरेको होइन, तपाईँहरूले गर्नुभएको, तपाईँहरूले गर्दा मलाई त्यो ठाउँ दिनुभएको छ। त्यो मेरो पुरुषार्थले, मेरो व्यक्तिगत क्षमताले मैले गरेको होइन। यहाँका जनताहरूको आवाज, यहाँका जनताहरूको सहयोग, यहाँका जनताहरूको सद्भावको कारणले मैले प्राप्त गरेको कुरा हो। म बुझ्दैन कि मेरा बहादुरले मैले पाएँ, मेरो के क्षमता त? मेरो क्षमतै छैन, मेरो क्षमताले पाएको होइन, यहाँको जनताको क्षमता छ। त्यो जनताको क्षमतालाई मैले प्रतिनिधित्व गरेर प्रस्तुत गरेको मात्रै हो। यो तपाईँहरूको कुरा हो। आज देशमा जुन लोड सेडिङको समस्या थियो, जुन खालको समस्या थियो, आज एउटा नयाँ कुरा म तपाईँहरूलाई सुनाऊ। आज एउटा कर्मचारीलाई ठाउँ ठाउँमा, अहिले हाम्रो कुलमान घिसिङलाई ठाउँ ठाउँमा सम्मान गरिरहेका छन्, हाम्रो ऊर्जा सचिव अनुकुमार उपाध्यायलाई ठाउँ ठाउँमा सम्मान गरिरहेका छन्। यो इतिहास छैन नेपालमा, कुनै ब्युरोक्रेसीको मान्छेलाई जनताले सम्मान गरेको ठाउँ छैन। र म अहिले मन्त्रीको हैसियतले मैले जहाँ जाँदाखेरि पनि जनताको एउटा सद्भाव पाएको छु, एउटा माया पाएको छु। त्यो कुरा पनि बिरलै पाइने कुरा हो। त्यो के कारणले हो त भन्दाखेरि तपाईँहरूको यहाँको दृढता, तपाईँहरूको यहाँको समर्थनको आधारमा मैले व्यक्तिगत स्वार्थ र तिलाञ्जली दिएर राष्ट्र र जनताका प्रति काम गर्नुपर्छ भन्ने मान्यता लिएर भ्रष्टाचारका विरुद्ध, विकृतिका विरुद्ध सङ्घर्ष गरेको कारणले र जनताले अहिले केही प्राप्त गरेको छ। लोड सेडिङ अन्त हुने कुरा अझै 8-10 वर्ष हुँदैन भन्ने खालको एउटा जुन मानसिकता थियो त्यसलाई अन्त गर्ने प्रयास गरियो र भएको छ। व्यक्तिगत रूपमा मैले गरेको, त्यहाँ टिम छ, टिमले गरेको कुरा हो, व्यक्तिगत कुरा होइन। यो टिमले गरेको, नेपाल सरकारको प्रधानमन्त्रीको दिननै मलाई निर्देशन छ, यो काम तैँले गर भनेर मलाई जिम्मा दिनुभएको थियो। प्रधानमन्त्रीजीको आदेशमा मैले यो काम गरिरहेको छु र मैले त्यो टिम निर्माण गरेको छु, त्यसरी काम अगाडि बढेको कुरा हो। त्यसकारणले अहिले अब यो कुरा लाई रुकुम जिल्लाबाट अहिले उज्यालो नेपाल अभियान भनेर अगाडि बढिरहेको छ। उज्यालो नेपाल अभियान भनेको के हो? उज्यालो नेपाल भने अभियान भनेको समृद्धिको सपना हो, नेपाललाई समृद्ध गर्ने सपना हो। नेपाललाई समृद्ध गर्नका लागि हाम्रा सम्भावनाहरूको खोजी गर्ने हो। खोजी मात्रै गर्ने योजना बनाउने कुरा हो, योजना मात्रै गर्ने कुरा त्यसलाई कार्यान्वयन गर्ने इच्छा शक्ति पैदा गर्ने कुरा हो, इच्छा शक्ति पैदा मात्रै गर्ने कार्यान्वयन गर्ने कुरा पनि हो। त्यसकारणले उज्यालो नेपाल अभियान मार्फत राष्ट्रलाई समृद्ध गर्ने कुरामा हामी अगाडि बढेका छौँ र रुकुम जिल्लाले त्यसमा महत्त्वपूर्ण योगदान गर्न सक्दछ, गर्नुपर्दछ।
कसरी भन्दाखेरि हामीसँग दुईवटा नदीहरू छ, ठुली भेरी र सानी भेरी, उत्तर गङ्गा, अन्य सिस्ने लगायतका थुप्रै अन्य हाम्रा खोलाहरू छन् र त्यसबाट भएका दुईटा नदीहरू छन्। त्यो दुईटा नदी अब मैले आज ऊर्जा मन्त्री भएर भन्दै छैन, यो मञ्चबाट मैले 2-3 पटक तपाईँहरूलाई भनिसकेको छु, योभन्दा 2-3 वर्ष अगाडि भनेको छु। अब हामीले बाटो निर्माणको प्रक्रिया अगाडि बढ्यौँ, अब यसलाई अब स्तर उन्नति गर्दै अगाडि बढ्ने क्रम निरन्तर रहनेछ, अगाडि बढेको छ, साथीहरूले अगाडि बढाइराख्नु भएको छ, नेतृत्व गर्नुभएको छ, त्यो राम्रो कुरा। अब हामीले भन्यौँ अब आर्थिक समृद्धितिर लाग्नुपर्छ, दोस्रो योजनामा हामी अगाडि अब दोस्रो योजनाको सुरुवात हुँदैछ। रुकुम जिल्लाको लागि पनि, समग्र नेपालको लागि पनि रुकुम जिल्लामा सुरु गर्ने भनेको योजना मैले आज नेपालभरि सुरु गर्ने अवसर पाएको छु। मैले त्यसलाई नेपालभरि सुरु गर्ने एउटा प्रक्रियामा अगाडि बढेको छु। पश्चिममा पश्चिम सेती, पर किला कर्णाली, यहाँ आउँदा नलसिंहघाट, यहाँ आउँदा उत्तर गङ्गा, अलि तलतिर सल्यानमा जाँदा शारदा, पल्तिर जाँदा दाङ र प्युठान र खाँचीको बिचमा नौमुरे, नौमुरे अलि पल्तिर जाँदा बुढी गण्डकी, र त्यसपछि उता सुनकोशी, उता तमोर, दुधकोशी र अरुण लगायतका योजनाहरू अहिले नै अब शुभारम्भ गर्ने गरी, सुरु गर्ने गरी यो देशको विकास नहुनुको पछाडि अहिले व्यवसाय साथीहरूले चिन्ता गरिराख्नु भएको छ। के कारण हो? मुख्य कुरा हामीसित जडीबुटी छ, हामीसित पर्यटनको राम्रो सम्भावना छ, हामीलाई स्वास्थ्य शिक्षा क्षेत्रमा धेरै काम गर्नु छ, कृषिको हामीलाई आवश्यक, कृषिलाई आधुनिकरण गर्नु छ, तर औद्योगिकरण सम्भव छैन। जबसम्म हामी विद्युत उत्पादन गरेर विद्युतमा आत्मनिर्भर हुँदैनौँ तबसम्म औद्योगिकरण अगाडि बढ्न सक्दैन। यो राष्ट्र औद्योगिकरण गरेर बेरोजगार मुक्त राष्ट्र बनाउने कुरा, युवाहरूलाई देशमै रोजगारी दिने र विदेशमा गएका युवाहरूलाई यहाँ बोलाउने कुराको लागि अब विद्युत उत्पादनमा तीव्रता दिनुपर्ने, एउटा विद्युत क्रान्ति गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो क्रान्तिको सुरुवात भएको छ, उद्घोष भएको छ। उज्यालो नेपाल त्यही हो, नेपालको पानी जनताको लगानीको नारा त्यही हो। त्यसकारणले यो मार्फत अब देश अगाडि बढ्दैछ। अहिलेको सरकारको, सिङ्गो सरकारको, दोहोऱ्याएर भन्न चाहन्छु, सिङ्गो सरकारको र सबै नेपालीहरूको एउटा अभियान हो यो। त्यसकारणले यो अभियानमा आम नेपालीहरू उत्साह साथ सहभागी भएको कुरा म यहाँ तपाईँलाई निवेदन गर्न चाहन्छु। हाम्रो जिल्लामा पनि अब उत्तर गङ्गालाई सुरु गर्दै उत्तर गङ्गा हुँदै ठुली भेरीमा भेरी वान भन्ने अर्को प्रोजेक्ट छ, सँगसँगै अर्को जगदुल्ला भन्ने प्रोजेक्ट छ। यी तिनवटा आयोजनाहरूलाई सरकारी स्तरबाट अगाडि बढाउने गरी मैले तयारी गरिरहेको छु। यी तिनवटा आयोजनाहरू सरकारी स्तरबाट अगाडि बढ्यो भने त्यसको वरिपरि प्राइभेट सेक्टरहरू आएर सानातिना आयोजनाहरू यो नदीमा तपाईँहरूले हेर्नुहुनेछ। यहाँबाट तल चौरदारीसम्म सुर्खेतसम्म जाँदाखेरि 20-30वटा अरू परियोजनाहरू हुनेछन्। ती परियोजनाहरूमा ले हुने आउने राजस्व, त्यसबाट हुने उपलब्धि, त्यसमा लगानी गरेर प्राप्त गर्ने सेयर, त्यसले रुकुमको जनता, जाजरकोटको जनता, सल्यानको जनता अथवा यो वरिपरिको जनता, म्याग्दीको जनता, ढोरपाट के भन्छ बागलुङको जनता, रोल्पाको जनता सम्पन्न हुनेछ। त्यसै गरी पश्चिमका जनताहरूलाई कर्णाली, अलि पश्चिमका जनताहरूलाई सेती, अलि पूर्वका जनतालाई बुढी गण्डकी, अलि पूर्वका जनतालाई सुनकोशी लगायत तमोर लगायतका आयोजनाहरू जनताको समेत प्रतित्व हुने गरी, जनताको समेत स्वामित्व हुने अगाडि बढाउने कुरा अगाडि बढाएको छ। र भेरीवान, जगदुल्ला लगायतको उत्तर गङ्गालाई हामीले शुभारम्भ गऱ्यौँ भने त्यसको वरिपरि विकासको एउटा तीव्र लहर अगाडि बढ्नेछ। यो अर्को क्रान्ति हुनेछ, अर्को क्रान्ति हुनेछ र त्यसमा जनताको स्वामित्व स्थापित गरिनेछ, तपाईँहरूको सेयर सुनिश्चित गरिनेछ। पहिलो चरणमा मेरो के योजना छ भने पहिलो चरणमा तपाईँहरू सबै प्रत्येक घरले, घर परिवारले, प्रत्येक घर परिवारले 1-1 लाख रुपियाँ सेयर इक्विटीमै हाल्नुपर्नेछ। अब 1 लाख रुपियाँ नपाउनेले के गर्ने भन्ने समस्या होला। 4 वर्ष र 5 वर्ष, ठुला योजनालाई 5 वर्ष, सानोलाई 4 वर्ष समय लाग्छ। प्रत्येक वर्ष 20-20 हजार हाल्दाखेरि पनि हामीले 1 लाख पुर्याउन सक्छौँ। त्यसरी हाल्यो भने त्यो 1 लाख हालेको भोलि 8 लाख 10 लाखको तपाईँको सम्पत्ति बन्ने भएको हुनाले त्यसमा तपाईँहरूको लगानी गर्ने सबै कर्मचारीहरूको छुट्टै एउटा योजना बनाएर सञ्चय गर्नेहरूको छुट्टै योजना, अर्को अरू योजना सुरु गर्ने कुरा पनि गरिरहेको छु। पुलिस सेना लगायत सबैको र सबै युवाहरूले अब त्यसमा सेयर हालेर, त्यसमा श्रम गरेर भने सेयर हालेर त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो कुरा गरिनेछ। त्यसै गरी कर्णालीका जनताले तिलामा सेयर हाल्नेछन् र पश्चिमका जनताले सेतीमा सेयर हाल्नेछन्, नलसिंहघाटमा सेयर हाल्नेछन्। यसरी जनताको समेत स्वामित्वमा योजनालाई अगाडि बढाउँदाखेरि त्यसले एउटा उपलब्धि हुनेछ। अहिले विदेशमा रहेका युवाहरूलाई आजको आजै फिर्ता गर्न त सकिँदैन, तर मैले अप्रत्यक्ष रूपले बोलाइसकेको छु। यसरी बोलाएको छु कि अब विदेशमा भएका 50-60 लाख युवाहरूलाई तपाईँहरूले कमाएको पैसाको निश्चित प्रतिशत तपाईँहरूले हाइड्रोमा लगानी गर्नुहोस्। त्यो लगानी भयो भने नेपालको समृद्धि हुनेछ, समृद्ध नेपाल औद्योगिकरणतिर जानेछ, औद्योगिकरणतिर जाँदाखेरि तपाईँहरूको रोजगारी सृष्टि हुनेछ र नेपालमा फिर्ता हुनुहुनेछ भनेर त्यो कुरा मैले आह्वान गरेको छु। आज दिनदिनै मन्त्रालयमा म यति लाख हाल्छु भनेर कमिटमेन्ट आइरहेको छ। ठुला डाक्टर प्रोफेसर सबैले ल ऊर्जामा लगानी गर्ने भनेर लहर चलेको छ। यसकारणले अबको राष्ट्रको विकास गर्नका लागि, उद्योग औद्योगिकरण गर्नका लागि पर्यटन, कृषि क्षेत्रको समग्र स्वास्थ्य शिक्षाको विकास गर्नका लागि औद्योगिक बिजुलीको विद्युतको विकास गर्न उत्पादन गर्न आवश्यक भएको हुनाले हामीसित भएको प्रशस्त पानीको स्रोत छ, त्यसलाई उपयोग गर्ने कुराको एउटा राष्ट्रको एउटा नयाँ क्रान्ति हो। यो आर्थिक क्रान्तिको पहिलो पूर्वाधार हो, पहिलो जग हो। यो कुरा अगाडि बढेको कुरा म यहाँलाई जान्न चाहन्छु। त्यसकारण मैले तपाईँहरूले मलाई विश्वास गरेर जुन रूपमा तपाईँहरूले मलाई यो हैसियत दिनुभएको छ, म किमार्थ तपाईँहरूलाई धोका दिने छैन, तपाईँहरूलाई कहिले पनि मैले जनताप्रति अनुत्तरदायी काम गर्ने छैन। यो कुरा, यो बाचा तपाईँहरूको अगाडि म गर्न चाहन्छु। आज पूर्व गएर पनि मेचीका जनताले, चाहे पाथरका जनताले, चाहे इलाम झापा र विराटनगरका जनताले लाई मैले यो कुरा भनेको छु र उहाँहरूले पनि त्यही विश्वास व्यक्त गर्नुभएको छ। यो कुरा म तपाईँहरूलाई त्यहाँको जनताको तर्फबाट त्यो सन्देश पनि तपाईँहरूलाई राख्न चाहन्छु। त्यसकारणले यो आज यो क्रान्तिको बाटोमा अगाडि बढ्ने क्रममा थुप्रै बाधा अडचनहरू छन्, थुप्रै समस्याहरू छन्, थुप्रै समस्याहरू छन्। आज बेचेर विदेशीलाई दिने अथवा नबनाएर देशमा लगानी छैन, पैसा छैन भनेर पैसा लगानी गर्न नदिने, जनताको पैसा हाल्न नदिने, व्यापार गर्ने ठाउँ छैन, विद्युत बेच्ने ठाउँ छैन भनेर निर्माण नगर्ने प्रवृत्तिहरूका विरुद्धमा सङ्घर्ष भइरहेको छ। बेच्ने होइन, हाम्रो बिजुली हामी बेच्दैनौँ, हामी खपत गर्छौँ, नेपालमै खपत गर्छौँ र मात्रै राष्ट्रको विकास हुन्छ। बेच्यो भने विकास हुँदैन। त्यसकारण लगानी पनि प्रत्येक जनतासँग भएको पाइ पाइलाई सङ्कलन गर्यो भने कर्णाली चिसापानी हाम्रो 10,000 मेगावाटको आयोजना हो। 10,000 मेगावाटको आयोजनामा हामीलाई इक्विटी मात्रै 6 खरब रुपियाँ चाहिन्छ। 6 खरब रुपियाँ मैले अस्ति हिसाब गरेँ, नेपालको हरेक घर परिवारले सरदरमा 1 लाख रुपियाँ हाल्न सक्यो भने 6 खरब पुग्दो रहेछ। हामी आफै सक्दा रहेछौँ त्यो बनाउन, बाँकी ऋण लिन सकिन्छ। त्यसै गरी ऋण अहिले 1 लाख हाल्न नसक्ने बैङ्कले ऋण दिन सक्छ त्यही योजनामा, र उसले ऋण तिरिसके त्यसले पैसा त्यसको उसले सेयर पाउँछ। त्यस कारणले यो योजना मार्फत अगाडि बढ्ने भएको हुनाले रुकुम जिल्लामा पनि कमसेकम 3600 गिगावाट भन्दा बढी विद्युत यहाँ उत्पादन हुने भएको हुनाले त्यो विद्युतमाथि रुकुमेली जनताको स्वामित्व सेयर रहनेछ। ठुला योजनाहरू सरकारी स्तरबाट, सरकारी स्तरका योजनाहरू आयो भने त्यो कुरा अगाडि बढ्नेछ। यहाँ ट्रान्समिसन लाइनको समस्या छ। ट्रान्समिसन लाइनको समस्या भएको कारणले यी योजनाहरू अगाडि बढिरहेका छैनन्। त्यसकारण दुईटा, एउटा सुर्खेत हुँदै कोलपुर हुँदै नलसिंहगारको लागि एउटा 400 केबीको ट्रान्समिसन लाइन, अर्को दाङ हुँदै के अरे कुसुम हुँदै यहाँसम्मको हाम्रो रुकुम उत्तरगङ्गालाई केन्द्र बनाएर वरिपरिका योजनालाई केन्द्र बनाएर अर्को ट्रान्समिसन लाइनको योजना हालिसकेको छ, त्यहाँ पैसा हालिसकिएको छ। त्यो कुराहरू अगाडि बढ्नेछ, छिटै त्यो बन्नेछ। त्यसो भयो भने हाम्रा खोलामा अहिले काम किन आएनन् त अरू लगानी गर्न भन्दा हामीसँग पूर्वाधार थिएन, त्यस कारण आएका हुन्। अब त्यो पूर्वाधार बनाउन बित्तिकै धेरै मान्छेहरू आउँछ, त्यसमा हामीले हाम्रो सेयर, हामीले सेयर हाल्ने अधिकार सहित सेयर लिएर त्यसमाथि हाम्रो स्वामित्व स्थापित गरेर जनतालाई सम्पन्न गर्ने एउटा अभियान अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु। अरू सबै कुराहरू अगाडि भइसकेको उठिसकेको कारणले हामी अहिले हाम्रो मान्य गणेशमान पुन, त्यसपछि हाम्रो मन्त्री हाम्रो के अरे दलजित छिरपाली, हाम्रो मन्त्री मिठू मल्ल लगायत हामी एउटा टिमबद्ध रूपमा काम गरिरहेका छौँ। हामी टिमबद्ध रूपमा काम गरिरहेका छौँ र हामीले साझा रूपमा कामलाई अगाडि बढाएका छौँ। हाम्रा सबै उपलब्धिहरू साझा हुन्, हामीले गरेका काम साझा हुन्, त्यसकारण त्यसमा धेरै चिन्ता गर्नु पर्दैन। र जिल्लाहरूमा पनि तपाईँहरूले सानातिना कुराहरूमा एक्लै अर्कालाई न्यु खोज्ने खालको कुरा नगरेर तपाईँहरूको सहकार्यमा हाम्रो के मद्दत चाहिन्छ, हामीले के गर्नुपर्छ, त्यसको के अभिभावकत्व गर्नुपर्छ, त्यो पनि तयार भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अरू सबै कुराहरू आइसकेको हुनाले रुकुमका जनताहरूको आवाज, रुकुमका पूर्वका जनताहरूले गरेको मागलाई पूर्वका जनताहरूको मत अनुसार र सिङ्गो रुकुमेली जनताले गरेका मागलाई रुकुमेली जनताको मत अनुसार नै निर्णय गरिने भएको हुनाले त्यसमा धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यही कुरा म यहाँलाई राख्दै यो भव्य ऐतिहासिक र एउटा अत्यन्त महत्त्वपूर्ण एउटा जुन एउटा महोत्सव हामी यहाँ गर्न गइरहेका छौँ, यो महोत्सवलाई सफल गर्नका लागि सबै यो रेडियो सुन्ने सबै साथीभाइ, आदरणीय श्रोताहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो हो, यो हाम्रो हो महोत्सव। यो रुकुम जिल्लाको पहिचानलाई स्थापित गर्ने कुरा हो। राजनैतिक रूपले हामीले धेरै कुरा हिजो भन्यौँ, यी कुरा राजनीतिक रूपले हामीले धेरै उठायौँ। एकीकृत विकास भन्यौँ, ऊर्जाको विकास भन्यौँ, पर्यटनको विकास भन्यौँ, गोरिल्ला ट्रेड भन्यौँ, अर्को ट्रेड भन्यौँ, हामीले बगर संस्कृति भन्यौँ, हामीले तराई पहाड सबै भएको जिल्लाको रूपमा हामीले भन्यौँ। व्यावसायिक रूपले भनेका थिएनौँ, राजनैतिक रूपले भनेका थियौँ। आज उद्योग वाणिज्य सङ्घले व्यावसायिक रूपले पनि यसलाई अगाडि ल्याएको छ। राजनीतिक कुरालाई व्यावसायिक रूपले पनि अगाडि बढाउँदाखेरि मात्रै सफलता प्राप्त हुने भएको हुनाले यो एउटा महत्त्वपूर्ण ऐतिहासिक काम भएको हुनाले यसको लागि म धन्यवाद आयोजकहरूलाई बधाई दिँदै, यहाँ अब अन्य सबै अतिथिहरूलाई धन्यवाद दिँदै, मैले भन्दा कतै तलमाथि परेको भए त्यसलाई माफी गर्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद माननीय ऊर्जा मन्त्रीज्यूलाई शुभकामना मन्तव्यका लागि। यस कार्यक्रमलाई सफल बनाउन प्रायोजक, मुख्य प्रायोजकको रूपमा सहयोग गर्नुहुने सबै सहयोगी महानुभावहरूलाई नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल र वर्तमान उपाध्यक्ष भवानी राणाबाट मायाको चिनो प्रदान गरिने कुरा जानकारी गराउँछु। कार्यक्रममा उद्योग वाणिज्य महासंघ।